ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities.
नेकपा माओवादीले संसदको विशेष अधिवेशनबाट पारित पूर्ण समानुपातिक निर्वाचन प्रणाली र गणतन्त्रको घोषणाका प्रस्तावलाई कार्यान्वयन गर्न दबाब दिने उद्देश्यले अधिराज्यव्यापी जनसभाको आयोजना गरेको छ। आज राजधानीमा आयोजित सभालाई सम्बोधन गर्दै नेकपा माओवादीका नेता डाक्टर बाबुराम भट्टराईले संसदबाट पारित प्रस्ताव कार्यान्वयन नगरे सात दल भित्रबाटै सरकारको नेतृत्वको नयाँ विकल्प खोज्ने बताउनुभयो।
अन्तरिम व्यवस्थापिकाको निर्णय कार्यान्वयन गर्न तयार छैन भने उसले लोकतान्त्रिक मूल्य मान्यतालाई ध्यानमा दिँदै उसले सरकारको नेतृत्व छोडिदिनुपर्छ। हामी सात पार्टी भित्रैबाट विकल्प खोज्छौँ।
नेपाली कांग्रेसप्रति निकै आक्रामक देखिनुभएका नेता भट्टराईले संसदको निर्णय कार्यान्वयन गर्न हिचकिचाउने कांग्रेस नेतृत्वले सरकारको नेतृत्व छाड्नुपर्ने उल्लेख गर्दै नेतृत्व नछाडे पारित प्रस्ताव कार्यान्वयन गर्न लाखौं जनता सडकमा उतार्ने दावी गर्नुभयो।
यदि त्यो अन्तरिम व्यवस्थापिकाको निर्देशन पालन गरिएन भने, त्यो निर्देशन पालन गरिएन भने जनता फेरि लाखौँको रूपमा सङ्ख्यामा सडकमा उत्रिएर यो सरकारलाई बाध्य पार्नुपर्छ। हाम्रो आह्वान के हो? नेपाली काङ्ग्रेसको सरकारलाई यदि त्यो निर्देशन पालन गर्न सक्दैन भने उसलाई सत्तामा बस्ने अधिकार रहँदैन, उसले सत्तामा तुरन्त छोडिदिनुपर्छ।
प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला अन्तर्राष्ट्रिय स्तरमा मान्य नेता भएकोले शान्ति प्रक्रियालाई सही ढंगले अगाडि बढाउन सकिने सोचेर उहाँलाई स्वीकार गरिएकोमा जोड दिँदै अब काम गर्न नसक्ने हो भने बिदा लिए हुन्छ उहाँको जोड थियो। संविधान सभा निर्वाचन माओवादीले नभई कांग्रेसले गर्दा भाँडिएको बताउँदै उहाँले विगतमा गरिएका सम्पूर्ण समझदारी कार्यान्वयन नभएसम्म संविधान सभा निर्वाचन सम्पन्न हुन नसक्ने दावी समेत गर्नुभयो। साथै उहाँले कांग्रेसले सधैँ झुलाउने स्थिति बनाइरहे अवस्था गम्भीर हुने चेतावनी पनि दिनुभयो। खास गरी नेपाली कांग्रेस आफ्नै अडानमा रहिरहेको र माओवादीले जसरी भए पनि पारित प्रस्ताव कार्यान्वयनमा जोड दिइरहेपछि मुलुकको राजनैतिक अवस्था अहिले गम्भीर मोडमा पुगेको छ। Kishore Kumar Paudel, ANA.com.np।